देखि चाहिँ यो काम नगर्ने निकाय समितिहरू खारेज गर्नुपर्छ। औषधि र स्वास्थ्य सेवा कम गुणस्तरको दिनु र त्यसलाई नियमन नगर्नु भनेको अपराध हो। It's a crime and it is a punishable act. यसमा कडाभन्दा कडा कारवाहीको व्यवस्था सुनिश्चितता राज्यले गर्न सक्नुपर्छ। निकायमा निर्णायक बिन्दुमा इम्प्लिमेन्टेसनमा पुर्याउने सरकार अब बन्दैछ, काम हुन्छ भनेर भन्न चाहन्छु। अब सकिन्छ भने सबै औषधिमा, होइन भने कम्तीमा सुरुवात चाहिँ हामी इसेन्सियल ड्रग्सहरू, इसेन्सियल मेडिसिन्समा नेपाललाई सुरुमा औषधिमा आत्मनिर्भर बनाउने लक्ष्य हामीले साझा लक्ष्यको रूपमा अगाडि बढाउँछौँ। आजसम्म अड्किनुको पछाडि मलाई एउटै मात्र प्रब्लम के हो भने इच्छा शक्ति नहुनु, अनैतिक खेलहरू। जब नेतृत्व नैतिकताको बलमा इच्छा शक्ति बोकेर सेवामा लाग्छ नि, सेवक सरकार बन्छ, तब यो सबै प्रब्लमहरू सल्भ हुन्छ। अब बन्ने सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको बन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीले सेवक सरकारको भूमिका स्वास्थ्य क्षेत्रमा निर्वाह गर्छ। अर्को चाहिँ नेपालमा आयुर्वेद मेडिसिनको ठुलो सम्भावना छ। जडीबुटी, आयुर्वेद मेडिसिनको म्यानुफ्याक्चरिङ, प्रोसेसिङ, त्यसमा भएको माल प्र्याक्टिसेस, रेगुलेसन, हरेक कुरालाई चाहिँ जोड्न आवश्यक छ र एक्सपोर्टको लागि पनि नेपाल धेरै यसमा सम्भव छ, सम्भावना छ। त्यो पनि मैले आजको यो अन्तर्क्रियामा मिसिङ देखेँ। हेल्थ सर्भिस भन्ने बित्तिकै हेल्थ सर्भिस भन्छौँ नि हामी, हेल्थ सेक्टर भन्ने बित्तिकै हेल्थ सर्भिस भन्छौँ, सेवा। त्यही भएर यो क्षेत्रलाई चाहिँ विशुद्ध सेवाकै रूपमा हेर्न म अनुरोध गर्न चाहन्छु। र अब बन्ने सरकारले औषधि म्यानुफ्याक्चर हुँदाखेरि क्वालिटी त हुन्छ होला, क्वालिटी चेक पनि गरिन्छ, तर त्यो औषधि बिरामीले सेवन गर्दासम्म क्वालिटी अस्योर गर्ने दायित्व पनि सरकारको हो। भनेको मतलब यहाँ विभिन्न पाटोहरू हुन्छन्, स्टेप्सहरू। म्यानुफ्याक्चर गर्यो, म्यानुफ्याक्चरिङ पछि त्यो स्टोरेजमा जाने भयो, स्टोरेज पछि त्यो ट्रान्सपोर्टेसनको कुरा भयो, डिस्ट्रिब्युसनको कुरा भयो, प्रिस्क्रिप्सनकै कुरा भयो, होइन, त्यसपछि अब डेलिभरीको कुरा भयो। त्यो इन्टायर प्रोसेसमा चाहिँ मेडिसिनको क्वालिटी अस्योर भइराख्नुपर्छ। यसमा कोल्ड चेनको कुराहरू आउँछ, स्टोरेजको कुराहरू आउँछ, प्रपर डिस्ट्रिब्युसनको कुराहरू आउँछ, होइन। क्वालिटी चेक चाहिँ यो म्यानुफ्याक्चर हुँदा मात्र क्वालिटी चेक गरेर छुट छैन, यो पिपलले कन्ज्युम गर्ने बेलासम्म क्वालिटी चाहिँ अस्योर गर्नुपर्छ र यसलाई विभिन्न तहमा नियमन, रेगुलेसन चाहिँ आवश्यक छ। औषधि ऐन 2035 साल, आजभन्दा 47 वर्ष पुरानो औषधि ऐन बोकेर आजको समय सापेक्षिक मेडिकल ट्रिटमेन्ट चाहिँ हामी दिन सक्छौँ भनेर अस्योर चाहिँ राज्यले गर्न सक्दैन। त्यही भएर अब बन्ने सरकारले प्राथमिकतामा राखेर यो ऐनमा गर्नुपर्ने संशोधन गर्छ। साथै यो बिक्री वितरण संहिताको कुरा आयो, अब यो एकदम दुःख लाग्दो कुरा के, बिक्री वितरण संहिता, यो आचार संहिताको एउटा डकुमेन्ट चाहिँ बनेर डिडिएमा थन्किएको रहेछ। डिडिएले मन्त्रालयलाई दिनुपर्ने, मन्त्रालयले त्यसलाई चेक गरेर जस्ट साइन गर्नुपर्ने अनि लागू हुने, त्यति साधारण कुरा आजसम्म अड्किएको छ। र लगभग मेरो पुरानो कार्यकाल 3 वर्षको कार्यकालमा यस्तो किसिमको कन्फरेन्सहरू धेरै अटेन्ड गरियो। हरेक पटक यो औषधि ऐन पुरानो भयो, यसलाई संशोधन गर्नुपर्छ, डिडिएको ओएनएमलाई रिफर्म गर्नुपर्छ, नेपालमा औषधि आत्मनिर्भर बनाउनलाई 35वटा त सेल्फ सफिसियन्ट छन्, होइन, आत्मनिर्भर छन्, सेल्फ सस्टेनेबल छन्, तिनीहरूलाई चाहिँ अप्रुभ मात्र गरिदिनु पर्यो भन्ने कुरा एकदम सिम्पल माइनर कुराहरू आजसम्म अड्किनुको पछाडि मलाई एउटै मात्र प्रब्लम के हो भने इच्छा शक्ति नहुनु र अर्को चाहिँ यो अनैतिक खेलहरू। जब नेतृत्व नैतिकताको बलमा इच्छा शक्ति बोकेर सेवामा लाग्छ नि, सेवक सरकार बन्छ, तब यो सबै प्रब्लमहरू सल्भ हुन्छ। अब बन्ने सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको बन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीले सेवक सरकारको भूमिका स्वास्थ्य क्षेत्रमा निर्वाह गर्छ। अब यो कम्प्लिट एन्टायर मेडिसिन म्यानुफ्याक्चरिङदेखि डेलिभरीसम्मको प्रोसेसमा प्रविधिलाई नयाँ प्रविधिलाई अपनाउनु पर्ने कुरा, टेक्नोलोजी, एआईको कुराहरू, युथहरूलाई प्रमोट गर्ने होइन, यो फार्मास्युटिकल कम्पनीजहरू नेपालभित्रकोलाई चाहिँ कन्ट्रोलिङ मात्र होइन, फेसिलिटेटिङ खालको चाहिँ हामीले नीतिगत सहजीकरण गर्नको लागि हामी तत्पर छौँ भनेर म भन्न चाहन्छु। अब आज मैले यहाँ धेरै कुरा राख्ने भन्दा पनि तपाईँहरू सबैबाट आएको कुरा टिपोट गरेको छु र म अनुरोध पनि गर्न चाहन्छु स्वास्थ्य पत्रकार मञ्च जसले यो आयोजना गर्नुभयो, सबैले आफआफ्नो जुन धारणा राख्नु भएको छ र क्वेसन्स र त्यसको आन्सर सहितको मलाई एउटा तपाईँहरूले लिखित डकुमेन्ट्स दिनुभयो भने त्यसमा हामीले पार्टीको तर्फबाट र अब बन्ने सरकारलाई हामी त्यो काम गर्नेसम्म पुर्याउनको लागि मेरो प्रतिबद्धता भयो। नेपालमा यो आउट अफ पकेट एक्सपेन्डिचर चाहिँ लगभग 54 देखि 60%, यानि एभरेजमा 57% जति आउँछ। भन्नुको मतलब वर्षेनी 5 लाखजना नेपाली नागरिकहरू औषधि र यो स्वास्थ्य सेवा महँगो भएको कारणले गरिबीको रेखामुनि पुग्न बाध्य छन्। वर्षेनी वर्षको 5 लाख नेपाली नागरिकहरू स्वास्थ्य सेवा महँगो भएको कारणले गरिबीको रेखामुनि पुग्न बाध्य छन्। त्यसको पनि तपाईँको 60% चाहिँ औषधिमा खर्च हुँदो रहेछ। अब हामी यहाँ भनिरहेका छौँ नेपालमा औषधि सबैभन्दा सस्तो छ, तर 60% औषधिकै कारणले, महँगो औषधिकै कारणले 5 लाखभन्दा बढी नागरिकहरू गरिबीको रेखामुनि पुग्न बाध्य छन्। अब यहाँ नेपाली औषधि त सस्तो भयो, तर सेवन गर्दाखेरि गुणस्तरीय नेपाली औषधि नागरिकको पहुँचसम्म पुगेको छ कि छैन? फेरि पनि म्यानुफ्याक्चरिङदेखि डेलिभरीसँग बिचमा प्रिस्क्रिप्सनको पनि कुरा आउँछ होइन। यो सबै कुरालाई नियमन गर्ने, फेसिलिटेट गर्ने पाटो छँदैछ। एउटा कुरा चाहिँ म साथीहरूलाई सपोर्टको लागि पनि आग्रह गर्न चाहन्छु, औषधि र स्वास्थ्य सेवा कम गुणस्तरको दिनु र त्यसलाई नियमन नगर्नु भनेको अपराध हो। It's a crime and it is a punishable act. यसमा कडाभन्दा कडा कारवाहीको व्यवस्था सुनिश्चितता राज्यले गर्न सक्नुपर्छ। मेडिसिनमा क्वालिटी कम्प्रोमाइज गर्नु भनेको तपाईँले कसैको जीवनसँग खेलिराख्नु भएको छ and it's a very unacceptable punishable act, crime. यसलाई यसरी नै अबको राज्यले अगाडि बढाउँछ। र यहाँ केही समिति परिषदहरूले काम नगरेको कुराहरू आयो। अबदेखि चाहिँ यो काम नगर्ने निकाय समितिहरू खारेज गर्नुपर्छ। काम नगर्नेलाई खारेज गर्ने, काम गर्ने चाहिँ गठन गर्ने र काम गरेन भने त्यसलाई फेरि एउटा काम गर्ने दायरामा ल्याउनको लागि राज्य जिम्मेवार हुनुपर्छ। अन्त्यमा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, अब बन्ने सरकार स्वास्थ्य पत्रकार मञ्चसँग मात्र नभएर औषधि स्वास्थ्य सेवाका हरेक क्षेत्रमा का सरकारवालहरूसँग, उपभोक्ताहरूसँग र पेसेन्टहरूसँग सबैसँग चाहिँ समन्वय गरेर एकदम अन्तर्क्रियामा, नजिकमा, कम्युनिकेसनमा रहेर काम गर्छ। आजसम्म तपाईँहरूले धेरैवटा यस्तो कन्फरेन्सहरू गर्नुभयो होला, डकुमेन्टहरू तयार पार्नुभयो होला, त्यो खेर गएको छैन। त्यो सबै तपाईँहरूले गर्नुभएको काम ड्राफ्टहरूलाई चाहिँ एउटा निकायमा, निर्णायक बिन्दुमा इम्प्लिमेन्टेसनमा पुर्याउने सरकार अब बन्दैछ, काम हुन्छ भनेर भन्न चाहन्छु। र लास्टमा यो कमिङ अप फार्मा एक्सपोको लागि धेरै धेरै शुभकामना। नेपालमा कम्तीमा अब सकिन्छ भने सबै औषधिमा, होइन भने कम्तीमा सुरुवात चाहिँ हामी इसेन्सियल ड्रग्सहरू, इसेन्सियल मेडिसिन्समा नेपाललाई सुरुमा औषधिमा आत्मनिर्भर बनाउने लक्ष्य हामीले साझा लक्ष्यको रूपमा अगाडि बढाउँछौँ। हस्, धन्यवाद, नमस्कार।
राष्ट्रिय औषधि नीति नै नयाँ बनाएर चाहिँ मैले पेस गरेको अवस्था थियो त्यति बेला, तर त्यो पछि कार्यान्वयनमा गएन। दोस्रो चाहिँ मूल्य समायोजनको पाटोमा चाहिँ अहिले हामीले मूल्य समायोजनको ठुलो संयन्त्र बनाउन सक्दैनौँ र चाहिँ यो अहिले औषधि व्यवस्था विभागले बिचमा गरेका मूल्यहरू चाहिँ गैर कानुनी रूपमा भएको देखिन्छ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले चाहिँ लिएर जानुपर्छ, समयानुकूल परिवर्तन पनि हुनुपर्छ हैन। जुन औषधिका मूल्य घट्ने कुरा छन् ती घटाउनु पनि पर्यो, बढ्ने कुरा छन् भने बढाउनु पनि पर्यो भन्ने हिसाबले त्यो पटक पटक हामीले प्रयास गऱ्यौँ, तर त्यो चाहिँ बिचमा त्यो पारित हुन सकेन। त्यसभन्दा अगाडि औषधि परामर्श परिषदबाट भए गरेका निर्णयहरू धेरै साथीहरूले यहाँ अगाडि नै भनिसक्नु भएको छ। हाम्रो पनको अध्यक्षज्यूले भन्नुभयो, प्रज्वलजीले भन्नुभयो, त्यस्तै काउन्सिलका सरहरूले पनि भन्नुभयो कि यति धेरै समस्याहरूले हामी ग्रस्त भएका छौँ।
र हाम्रा आफ्ना कन्सट्रेन्टहरू पनि धेरै छन्, जस्तो जनशक्तिको कन्सट्रेन्ट, पुरानो औषधि नीति, यी सबै कुराहरू भनेपछि यसलाई चाहिँ हामीले भोलिको दिनमा रिटेस्टिङ र रिड्रिम गरेरै लानुपर्ने हुन्छ। अहिले हाम्रो रेगुलेटरी निकाय चाहिँ WHO maturity लेभलमा औषधि व्यवस्था विभागको तर्फबाट पनि भनिसक्नुभयो, हामी WHO maturity level 1मा छौँ र हामीले औषधिको गुणस्तरलाई साँच्चै प्रत्याभूत गर्नलाई म्याचुरिटी लेभल 3मा पुग्नुपर्छ। त्यसका लागि सर्टेन रिक्वायरमेन्टहरू रहेका छन्। ती रिक्वायरमेन्टहरू अहिलेसम्म पुरा भइसकेका छैनन्। बिचमा म प्रयोगशालामा हुँदाको अवस्थामा मैले चाहिँ बिचमा प्रयास गरेर यो ISO 17025 एक्रिडिटेसनको प्रयास गरेँ र हाम्रो अडिट पनि भइसकेको छ। हामी त्यो अवेटिङमा छौँ, उहाँहरूले कम्प्लाइज गरेको छ भन्नुभएको छ। भनेपछि हाम्रो प्रयोगशाला चाहिँ प्रयोगशालामा भएका औषधिका गुणस्तरका लागि गरिने जुन चाहिँ टेस्टहरू छ त्यो चाहिँ विश्वसनीय छ भन्ने आधार चाहिँ हामीसँग रहन्छ। एक्रिडिटेड भइसके पछाडि त्यसको हामी चाहिँ वेटिङमा छौँ। त्यस कारणले गुणस्तरको कुरामा मैले यो अनुरोध गरेँ। बिचमा एउटा प्रश्न आएको थियो कि इक्विपमेन्टहरू चाहिँ पुराना भए अन्यथा भयो, त्यसको सिलसिलामा हामीले अहिले नयाँ इक्विपमेन्टहरू पनि औषधि स्वास्थ्य सेवा विभाग मार्फत चाहिँ हामीले लिएर आएका पनि छौँ। केही इक्विपमेन्टहरू छन्, केही पुराना औषधिका टेस्ट गर्ने इक्विपमेन्ट पुरानो भएर औषधिको गुणस्तर भन्ने भन्दा पनि कुनै पनि इक्विपमेन्ट र उसको चाहिँ क्यालिब्रेसन र भ्यालिडेसन भन्ने पाटो रहन्छ। त्यो क्यालिब्रेटेड र भ्यालिडेटेड छ, रिभ्यालिडेटेड छ भने चाहिँ त्यो चाहिँ त्यसले त्यति नै चाहिँ त्यसले गुणस्तरको चेक गर्ने क्षमता राख्छ भन्ने अर्थ अन्तर्राष्ट्रिय मान्यता रहेको छ। मैले त्यही नै अनुरोध गरेँ। अब यसबाहेक चाहिँ हामीले वास्तवमा फोकस गर्नुपर्ने भनेको धेरै कुराहरू छन्, जस्तो सेफ्टी, इफिकेसी, क्वालिटी तिनवटा कुरा भए, एफोर्डेबिलिटीको पनि कुरा आउँछ, जसले चाहिँ आउट अफ पकेट एक्सपेन्डिचर हाम्रो अहिलेको कन्ट्रीको हिसाबमा हेर्दाखेरि करिब करिब अराउन्ड 60% जस्तो छ। त्यसमाथि पनि औषधिको स्टेक पनि त्यति नै पर्सेन्टेजमा रहेको छ। भनेपछि हाम्रो एसडिजी गोलमा होइन, एसडिजी गोलमा चाहिँ हामीले चाहिँ त्यो आउट अफ पकेट एक्सपेन्डिचरलाई घटाउने भन्ने कुरा छ, जुन चाहिँ मूल्य वृद्धिको कारणले पनि यो घट्न सक्ने अवस्था यो देखिँदैन। भनेपछि यसलाई हामीले राम्रैसँग रिडेस्टिन गर्नुपर्ने अवस्था छ। त्यस्तै प्रकारले अहिले औषधि व्यवस्था विभागले जति पनि नीतिगत सुधारका कुराहरू राखिएको अवस्था छ, पञ्चवर्षीयको कुरा, यसमा चाहिँ मेरो भनाइ चाहिँ के छ भने एक त हामीले पहिलेको औषधि नीति नै पनि समयानुकूल परिमार्जन गर्नुपर्ने छ, किनभने एफडिआईको कुरालाई हामीले प्रोत्साहन दिनुपर्ने कुरा छ, टेक्नोलोजी ट्रान्सफरको कुरा छ, जेनेरिक प्रोडक्सनको कुरा अघि काउन्सिलको सरले भन्नुभयो कि जेनेरिकमा त हामीले प्रडक्ट लाइसेन्स र मार्केटिङ लाइसेन्स दिएकै अवस्था छैन सायद। भनेपछि हामीले सुरुवात किन गरेनौँ त? अब हामी यो ग्रेजुएसनमा एलडिसी ग्रेजुएसनमा 2026मा जाँदै गर्दाखेरि त हामीले त ठुलो समस्या भोग्नुपर्ने अवस्था छ। भनेपछि हामीले लबिङ गर्न पनि ढिलो भइसकेको छ। अब आउने मन्त्रालयको नेतृत्वबाट त्यो कुराहरूमा अगाडि बढ्छ भन्ने विश्वास राख्दछु। तर ती चिजहरूलाई पनि अरू फ्याक्टरहरूले कुन कुन फ्याक्टरहरूले चाहिँ गरे हुन्छ भनेपछि रिस्क मिनिमाइजेसनको प्रोग्रामहरू, मिटिगेसनको प्रोग्रामहरू गर्नु अत्यावश्यक हुन्छ। अब औषधि व्यवस्था विभागमा एउटा भ्रष्टाचारको कुरा पनि आयो। मलाई एकचोटि सम्झना छ, पहिले माननीय मनिष झाजीले चाहिँ यो संसदमै एकचोटि उठाउनु भएको थियो, औषधि व्यवस्था विभागमा एकदमै यो चाहिँ भ्रष्टाचार हुन्छ भन्ने कुरामा। यसमा चाहिँ औषधि व्यवस्था विभागले जुन बडापत्र दिइएको छ त्यो बडापत्र यदि संशोधन गर्ने हो भने संशोधन गर्नु पर्यो। बडापत्रमा यति समयभित्रमा हामीले पब्लिक सर्भिस डेलिभरी दिन्छौँ भनेपछि त्यो कुरामा स्योर हुनु पर्यो। एक महिनामा सकिँदैन भने 3 महिना राख्नुहोस्, तर 3 महिनाभित्रमा चाहिँ भइदिनु पर्यो। तपाईँहरूले मेसेजिङ गरिदिनु पऱ्यो कि तपाईँको प्रडक्ट लाइसेन्स चाहिँ अथवा बजार बिक्री प्रमाणपत्र चाहिँ तपाईँको एप्रुभ भएको छ, तपाईँहरू आएर कलेक्ट गर्नुहोस् भनेर। किनभने त्यहाँ त दैनिक रूपमा धारा मात्रै काम हुने जस्तो भने जस्तो त्यहाँ देखिएको छ अहिलेको हिसाबमा, भन्नु त मिलेन त्यो। त्यस्तै प्रकारले अहिले यो सेल्फ सफिसियन्सीको पाटोमा मैले यो मलाई सम्झना रहेसम्म करिब करिब 32वटा औषधिहरू चाहिँ हामी नेपालमा बनाउनलाई सेल्फ सफिसियन्ट छौँ भनेर मैले प्रस्ताव गरेका थिएँ हजुरहरूकै एफोनसँगकै सहकार्यमा। त्यो पनि एप्रुभ हुन सकेन मन्त्रालय स्तरमा घर जाँदाखेरिको अवस्थामा। त्यो चाहिँ के छ भन्दाखेरि हाम्रो कपासिटी कति छ, हामीले कति प्रोडक्सन गर्न सक्छौँ एनुअली, हाम्रो रिक्वायरमेन्ट के छ, ती सबैको आधारलाई क्यालकुलेट गरेर गरेको अवस्था थियो। हामीले छिमेकी राष्ट्रहरूबाट पनि सिक्नुपर्ने अवस्था छ।
कि उहाँहरूले औषधि नीतिमा, औषधि पोलिसीमा के चेन्ज गर्नुभयो, फ्याक्ट्रीहरूलाई कसरी प्राथमिकरण गर्नुभयो, के के फेसिलिटेट गभर्मेन्टको तर्फबाट भयो र उहाँहरू कुन अवस्थामा आइपुग्नुभयो भन्ने कुरा हामीले केलाउन सक्नुपर्छ र त्यसलाई एडप्ट पनि गर्नुपर्छ। र यो अलिकति काउन्सिलको सरले भन्नुभयो, त्यो काउन्सिलको सरले भनेको कुराहरू एकदमै सत्यतामा आधारित छन्। यसको लागि चाहिँ बिक्री प्रवर्धन संहिता लागू भएको छ अहिले। बिक्री प्रवर्धन संहिता भन्ने इथिकल प्र्याक्टिस सम्बन्धीको बिक्री प्रवर्धन संहिता अहिलेसम्म औषधि व्यवस्था विभागले लागू नै गर्न सकेका छैन, त्यो जारी नै गर्न सकेका छैन। भनेपछि यी कुराहरूले चाहिँ ती कुराहरूलाई एड्रेस गर्छ। प्रेसक्रिप्सन चाहिँ डक्टरले लेख्ने कुरामा केही चिजहरू चाहिँ लाभ लिएर चाहिँ गरेको भन्ने कुराहरू चाहिँ ती कुराहरूले एड्रेस गर्न सक्ने भएको हुनाले औषधि व्यवस्था विभागले यसमा यो चाहिँ गाइडलाइन जारी गर्नुपर्ने अवस्था देख्छु। त्यस्तै प्रकारले मैले अघि नै अनुरोध गरेँ, यो परामर्श परिषदका पूर्व निर्णयहरू जुन निर्णय जनताका लागि थिए, जुन निर्णय संस्थागत हितका लागि थिए, ती कुराहरू चाहिँ कार्यान्वयनमै गएनन्। जस्तो प्रयोगशालाको कुरा गर्नुभयो, थर्ड पार्टी एप्रुभल निजी प्रयोगशालाको कुरा गर्नुभयो, तर अहिलेसम्म नेपालमा ऐनमा के लेखिएको छ भने नेपाल सरकारले त्यो प्रयोगशालालाई मान्यता दिने भनेको छ। तत्कालीन अवस्थामा औषधि व्यवस्था विभागले दर्ता प्रयोजनको लागि चाहिँ यो निजी प्रयोगशालालाई पनि हाम्रो सर्टिफिकेटलाई भ्यालिड गर्ने भनेका छौँ। तर मलाई जहाँसम्म लाग्छ निजी प्रयोगशालाहरू एक्रिडिटेड छैनन्, उनीहरूले आइएसओ एक्रिडिटेसन ल्याएको छैनन् भनेपछि उनीहरूले चेक गरेको सर्टिफिकेट दिएको सर्टिफिकेट कतिको विश्वसनीय हो भन्ने कुरा क्वेसन मार्कमै रहन्छ। भनेपछि यो नेपाल सरकारले गर्ने कुराहरू, नीतिगत निर्णयहरू क्याबिनेट डिसिजनबाट हुने कुराहरूलाई पनि नगरेको अवस्था त्यहाँ देखिन्छ। भनेपछि त्यहाँ विकृति विसङ्गति पक्कै रहेको छ। जनशक्तिको कमी लगायतका कुराहरूलाई अहिले पहिलेदेखि नै मन्त्रीज्यू कहाँ मन्त्रालयमा हामीले कुराहरू राखि नै रहा हो। बिचमा यो पञ्चवर्षीय रणनीति तयार गर्ने भनेर चाहिँ प्रयास गरेका हो यो डब्लुएचओसँगको सहकार्यमा। त्यो ड्राफ्टहरू केही हदसम्म तयार छ, तर सबै कुराहरू सैद्धान्तिक भइदिए। यसो गर्नुपर्ने, यसो गर्नुपर्ने, यसो हुनुपर्ने मात्र भनियो, तर कसरी how to होइन, what to do हामीलाई थाहा हो, तर how to do भन्ने नै छैन। त्यसको कतै सबै ल्याप्सेसहरू छ त्यो बिचमा। भनेपछि ती कुराहरूलाई हामीले सुधार गरेको खण्डमा चाहिँ र हामीले यो आत्मनिर्भरताको, स्पेसली यो आत्मनिर्भरताको कुरामा चाहिँ हामी र मेटेरियलमा भारतीय कन्टेक्स्टलाई पनि हेर्ने हो भने करिब करिब 70% चाहिँ तपाईँको र मेटेरियलमा इन्डिया चाहिँ चाइनामा डिपेन्ड छ। त्यस प्रकारले हामी चाहिँ करिब करिब 90% भन्दा माथि नै हामी इन्डियासँग डिपेन्डेन्ट छौँ। भनेपछि यो चाहिँ एउटा चेनकै रूपमा जान्छ। यद्यपि हामीसँग भएका यहाँ प्राकृतिक जन्य वनस्पति लगायतका कुराहरू र त्यसबाट उत्पादन हुन सक्ने एपिआईहरू र सहकार्य देखिएर जस्तो डिपिआर डिपार्टमेन्ट अफ प्लान्ट रिसोर्सले 2500वटा मेडिसिनल प्लान्ट्सहरूको चाहिँ लिस्ट गरेको छ, त्यसमा हामीले के गर्न सक्छौँ भन्ने कुरा काहीँ पनि आएन। यहाँ आत्मनिर्भरताको कुरा भइरहेछ, उद्योग मन्त्रालयका प्रतिनिधि हुनुहुन्न, उहाँहरू चाहिन्छ, वाणिज्य सम्बन्धीको प्रतिनिधिहरू चाहिन्छ, होइन, गृहका मान्छेहरू चाहिन सक्थ्यो होला, परराष्ट्रका मान्छेहरू। जस्तो हामीले एफडिआई र टेक ट्रान्सफरको कुरा गर्छौँ भने त्यो त हामीले यहाँ चाहेर हुँदैन, त्यो चाहिँ त्यो एउटा टिमवर्क भएरै मात्रै तपाईँको जान्छ। त्यसको लागि चाहिँ उहाँहरूले सहयोग गर्नुपर्ने हुन्छ। त्यो एउटा उच्च स्तरीय कार्यदल भएपछि त्यसको सुझाव अनुसार चाहिँ गर्न सकिने हुन्छ। यसमा जुन जुन स्टेक होल्डरहरू आवश्यक हो त्यो कुरालाई राम्रोसँग हामीले फाइनलाइज गरेर हामीले अगाडि बढेको खण्डमा र औषधि ऐनले नसमेटेका विषयहरूलाई भोलिको दिनमा औषधि सामग्री ऐन बनाउने, स्वास्थ्यजन्य प्रविधिजन्य सामग्री ऐन बनाउने, नेपाली उद्योगहरूलाई चाहिँ ती चिजहरूमा पनि प्रोत्साहन गर्ने, त्यसको लागि राज्यले तर्फबाट के केमा चाहिँ हामीले फेसिलिट गर्न सकिन्छ। जस्तो मैले सुनेअनुसार एउटा यसो हेर्दाखेरि स्विजरल्यान्डमा उद्योग खोल्नलाई 0% छ अरे लोन लिनलाई, एक्जाम्पल भने मैले, अन्य देशहरू डेभलप कन्ट्रीमा छ। भनेपछि हाम्रो राज्यले गर्न सक्ने कुराहरू के के हुनसक्छ, तपाईँहरूसँगै बसेर सहकार्य गरेर यो आत्मनिर्भरताको पक्षलाई हाम्रो यो एलडिसीको यो अहिले एलएमआइसीबाट एमआइसी हुँदै गरेको अवस्थामा हाम्रा च्यालेन्ज र चुनौती र अवसरहरू के के छन् ती कुरालाई राम्रोसँग एकदम माइन्युटली केलाएर हामीले अगाडि बढ्न सकेको खण्डमा नेपाली उद्योगहरूले बनाएका गुणस्तरीय औषधि विश्व बजारमा जान सकिन्छ। त्यसको लागि एउटा छुट्टै संयन्त्र पनि चाहिन्छ। मैले अगाडि पनि प्रस्ताव गरेका थिएँ।